Hello guys, welcome back to my channel. पानी परिरहेको छ एकदम बिस्तारै, बाहिर चाहिँ एकदम अलि बढी एक्स्ट्रा पानी परिरहेको छ कि। अनि मैले यो दराजबाट यो ट्राइपोड समथिङ सेल्फी स्टिक टाइपको मगाएको। अनि मलाई यो चाहिँ भर्खरै मैले रिसिभ गरेँ। अनि म चाहिँ एकदम एक्साइटेड छु। यो चाहिँ अनबक्सिङ गर्नु पऱ्यो फर्स्टमा। Let's unboxing, no, unboxing भन्छन् र बक्समा भएकोलाई पो अनबक्सिङ गर्छन् त नि। यो प्याकेजमा भएकोलाई त अनप्याकेजिङ गर्ने होला है। अनप्याकेजिङ मलाई भन्न नि आएन। गरौँ, let's see कस्तो आएको छ। होपफुल्ली ड्यामेज स्यामेज नहोस् होइन, नहोस्। म तपाईँहरूलाई यस्तो राम्रो भएर रहेछ भने त तपाईँहरूले पनि किन्दा हुन्छ। इफ तपाईँहरूको कुनै ठिकै ठिकै के पैसा अफोर्डेबल प्राइसमा यस्तो खोज्नु भएको छ भने चाहिँ, so let's check this out. Let's begin unpackaging. So start गरौँ है अनप्याकेजिङ गर्नलाई। I think तपाईँहरूले देख्नुभएको होला कसरी कहाँ काट्नु थियो। यो काटिदिने। Oh my god, this is the tripod color. This is the color. होइन, यस्तो छ दराजको प्याकेज। यो साइडमा राखौँ। सो मलाई चाहिँ यो भित्रको यो हुन्छ नि पिड्काउन के पड्काउन एकदम मनपर्छ। भित्र हेरौँ पहिला, योभन्दा बढी एक्साइटिङ त त्यही छ। होपफुल्ली होपफुल्ली ए कस्तो मजा आउँछ है। Oh my God. यो त राखौँ, अहिले पछाडि पड्काउनुपर्छ। So this one is selfie stick लेखेको छ। So let's open this selfie stick. Like seriously कसरी हो, मेरो मोबाइलमा फेरि धेरै स्पेस नै हुन्न कि। र मैले ओपन गर्छु, कसरी ओपन गर्ने। होपफुल्ली ड्यामेज चाहिँ नपरोस् है प्लिज भगवान्, गड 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 you know. यस्तो रहेछ, के रहेछ कुन्नि, सेल्फी स्टिक भनेर यहाँ I think के यस्तो जोइन गर्ने दिएको रहेछ क्या है। यो त कैँची त राख्ने। Got this to yes this is the कसरी मलाई साँच्चीकै आउनु है खास हान्ने नि। अब मैले अब के के गर्ने हो थाहा छैन। यस्तो गर्नु मिल्दो रहेछ, यस्तो गर्ने रहेछ। अब मलाई साँच्चीकै आउन्न। ओ my God, कसरी चलाउने हो नि थाहा छैन यार मलाई त खास हान्ने। के अरे माल बाह्र चाल्न पाएको भन्छ नि, त्यस्तै हो कि। ए बल्ल खुल्यो। ओ nice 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 nice. I think this one is, A guys, this is the selfie stick. Oh nice. Oh my god, म त कस्तो एक्साइटेड भएँ। यो खै के चल्यो, यो के चल्यो मलाई थाहै छैन यार गाइज। ए होइन, अहिले भर्खरै ल्याउने बित्तिकै फाल्टालिदिउँदाखेरि नाइस वान। म तपाईँलाई यस्तै देखाउँछु है। अहिले मेरो यो ट्राइपोड थियो कि अस्ति मैले किनेको, कस्तो यहाँसम्म पुग्यो। I think होइन, म तपाईँलाई यसरी यत्रो ठुलो, मभन्दा नि ठुलो यार। यसको लाइट पनि बल्छ कि बल्दैन कि विचार गरौँ है पहिला। 5 फिट कति छ भन्दै थियो। अनि ओ यसरी, ए यसरी गर्नु मिल्दो रहेछ। I think light कताबाट बल्छ त? लाइट पनि ए पछाडि रहेछ। लाइट त सानो रहेछ यार। ए दुईवटा मोड रहेछ। लाइट यत्तिको बल्यो नि, लाइट यत्तिको बल्यो कि। सो यही थियो। अब मेरो चाहिँ मोबाइल अड्काउने कहाँबाट हो मलाई साँच्चै थाहा छैन यार गाइजहरू। ए यो के रहेछ त फेरि? ओ nice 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 nice. यसले यसरी खिच्ने रहेछ क्या हो कि। यो अब क्यामेरा मोबाइल राखेर खिच्ने रहेछ क्या। मलाई खासमा आइडिया छैन है अहिले मैले जस्तो गगर जस्तो फिल भइसक्यो मलाई। यो लाइट निभाउँछु पहिला। कहाँबाट हो? यहाँ यसको माथि टुप्पोमा रहेछ कि। I think यो लाइट पनि निकाल्न मिल्छ होला है, जस्तो लागिरहेको मलाई। मोबाइल चाहिँ कहाँ राख्ने हो भनेको?
मोबाइल राख्ने कुरा भेट्टाइनँ। यहाँ भएन, यसरी बन्द हुने रहेछ। भएन। अब मोबाइल चाहिँ कहाँ राख्ने भन्ने कुरो के गाइस, मैले कस्तो कुरा बुझिनँ। हान्ने मोबाइलमा त अहिले बिगार्छु जस्तो फिल भइसक्यो मलाई। अब पहिला मोबाइल कता राख्ने हो? मोबाइल कहाँबाट राख्ने हो त? औ कुडाइ यो यसमा मोबाइल कहाँबाट राख्ने हो? बोकिन एकछिन म विचार गरेर अनि फेरि भिडियो बनाउँछु। मैले यसको युज गर्ने कुरा पत्ता लगाएँ। मोबाइल स्ट्यान्ड कहाँ राख्ने रहेछ भन्दाखेरि यो यस्तो गर्ने रहेछ कि, यस्तो गर्ने रहेछ। अनि यता पछाडिबाट यो माथिल्लोवाला नि यस्तो गर्ने रहेछ के। ए यसको माथि I think यो लाइट निक्लिन पर्ने है। यो लाइट त खासै चल्छ जस्तो छैन होला। होइन त, यो यहाँ रहेछ कि। अनि हेरी यसरी राख्ने रहेछ। मसँग मोबाइल छैन नि त, अब अर्को मोबाइल हुनुपर्छ त्यसरी तपाईँले देखाउनलाई। तर यो अनि त्यसपछि हेरी यो पुस गर्ने रहेछ यो, एन्ड then पुटिटा यसमा चाहिँ बल्ल मोबाइल राख्ने रहेछ कि। म त एकै दिनमा बिगार्छु जस्तो फिल भयो हुने कि। सो यति नै थियो मेरो दराजबाट आएको यो। यो चाहिँ टाइट गर्नको लागि हो चाहिँ एकदम यहाँ यसरी यो ढिला हुन्छ यो साइडको, त्यही टाइट गर्नलाई। अरू चाहिँ यति नै थियो। सो तपाईँहरूलाई पनि ठिक लाग्छ भने यसको चाहिँ मलाई घरसम्म लिएर आउँदाखेरि चाहिँ डेलिभरी चार्ज चाहिँ यसको फ्री थियो है। मैले चाहिँ cash in payment, cash in hand गरेको। अनि क्यास इन मतलब इसेवाबाट गरिदिनुहुन्छ भने चाहिँ 850मा आउँछ। क्यास इन ह्यान्ड गर्दाखेरि चाहिँ मलाई 867 परेको थियो, 67 परेको थियो। अनि मैले चाहिँ 70 दिएँ। This is for the today. नत्र ठिकै छ, अब कहिले कति टिक्छ भन्ने कुरा हो। So thank you so much guys for watching. म त के के गरिकिने, अब यसरी नै राख्ने यसलाई, अब यहाँ यसरी राख्ने, योभन्दा अगाडि राख्ने, फेरि अहिले बिगारौँ त। यति नै थियो। So thank you so much.